आदरणीय तमाम दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ।
अब हाम्रो लगभग दोस्रो चरणको यानि कि सेमी फाइनल खेलको दोस्रो खेल सञ्चालन हुन लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
फेरि पनि दोस्रो चरणको दोस्रो खेल सेमिफाइनल खेलको प्रत्यक्ष प्रसारण लिएर म सुमन लाउती उपस्थित भइसकेको छु। 11औं पवित्र हाङमा कप 2077 को यो रातो जर्सीमा एपीएफसी माङ्सेबुङ देखिँदैछन् भने पहेँलो जर्सीमा माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब
र प्राविधिक जीवनलाई फिफा
रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
बजाइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई जानकारी गराउन चाहन्छौँ, रातो जर्सीमा एपीएफसी माङ्सेबुङ, पहेँलो जर्सीमा Mount Everest Sporting Club Chatara Sunsari। यहाँलाई जानकारी गराउन चाहन्छौँ, यो दोस्रो चरणको दोस्रो खेल नै हुनेछ। आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर हेरिरहनु भएको छ भर्चुअल कनेक्टिङ किराँतको फेसबुक पेजबाट, यसै गरी हाम्रो अफिसियल वेबसाइट www.connectkirat.com बाट पनि हामीलाई हेर्न सक्नुहुनेछ।
तपाईँ मानिसहरू
यसै गरी हामीलाई विभिन्न माध्यमबाट माङ्सेबुङ टिभीको युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ।
अहिले हुन गइरहेको खेलाडीहरूको हामी वाचन गर्न चाहन्छौँ। प्रथमतः
रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको अफिसियल पेजबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ।
प्रथम टिमका खेलाडी जर्सी नम्बर 1 Nilu Karki Jersey number 9, Pema Longchen Jersey number 7, Priya Tamang Jersey number 6, Rinku Rai Jersey number 5, Rachana Lepcha Jersey number 10, Lakshmi Thatal Jersey number 11, Priya Hangma Limbu Jersey number 8, Rima Tamang Jersey number 2, Hangma Limbu Jersey number 4।
यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यसरी नै माउन्ट एभरेस्ट क्लब चतरा सुनसरीका खेलाडीहरू हुनुहुन्छ Asmita Rai goalkeeper jersey number 1, Kabita Rai jersey number 5, Susmita Chaudhary jersey number 8, Regina Shrestha jersey number 3, Ganga Rai jersey number 13, Muna Magar jersey number 10, Sita Karki jersey number 9, Kavita Rai jersey number 7, Jina Bista jersey number 11, Rachana Rai jersey number 4, Kabita Pawan jersey number 12, Mina Tamang jersey number 2, Anu Basnet jersey number 22।
आदरणीय तमाम दर्शक महानुभावहरू, खेल सुरु हुनै लागेको छ।
र त्यसरी नै अब पनि हाम्रो खेल सञ्चालन हुन लाग्यो, यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँलाई जानकारी गराउन चाहन्छु, एपीएफसी माङ्सेबुङ प्रशान्ति लाखोडा जर्सी नम्बर 1, निलु कार्की जर्सी नम्बर 9, पेमा योङचेन जर्सी नम्बर 7, प्रिया तामाङ जर्सी नम्बर 6, रिङ्कु राई जर्सी नम्बर 5, Rojina
सम्पूर्ण खेल प्रेमी तथा तथा दिदीबहिनीहरूमा अहिले हुन गइरहेको सेमी फाइनल खेल Mount Everest sporting club Chatra Sunsari versus माङ्सेबुङ हाउसको खेल हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
Leppcha Jersey number 10, Lakshmi Thatal jersey number 11, Priya Hangma Limbu jersey number 8, Rima Tamang jersey number 2, Hangma Limbu jersey number 4 रहेको माङ्सेबुङ एपीएफसी माङ्सेबुङ रातो जर्सीमा देखिएका छन्। Mount Everest Sporting Club Chatara Sunsari Asmita Rai goalkeeper 1, jersey number Sarita Rai jersey number 5, Susmita Chaudhary jersey number 8, Rojina Shrestha captain jersey number 3, Ganga Rai jersey number 13, Muna Magar jersey number 10, Sita Karki jersey number 9, Pavitra Rai jersey number 7, Jina Bista jersey number 11, Rachana Rai jersey number 4, Kabita Chauhan jersey number 12, Mina Tamang jersey number 2, Anu Basnet jersey number 22 रहेको तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण खेल मानिसहरू अहिले हुन गइरहेको खेल semi versus Mount Everest sporting club Chatra Sunsari दोस्रो खेल सुरु हुन लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअल कनेक्टिङ किराँतको अफिसियल वेबसाइट www.connectkirat.com मा पनि हाम्रो लाइभलाई हेर्न सक्नुहुनेछ। अहिले हामीले पेज मार्फत लाइभ गरिरहेका छौँ, हामीलाई फलो गर्न सक्नुहुनेछ, हामीलाई सहयोग गर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ। पवित्र हाङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्नका लागि इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 र वार्ड नम्बर 3 को सङ्गम स्थलमा रहेको आत्मानन्द रङ्गशालाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जसका लागि संसारभरि रहेका किराँत धर्मावलम्बी लगायत दर्शक महानुभावहरूले हाम्रो यस लाइभलाई सेयर गर्न सक्नुहुनेछ। अब भने खेल सुरु हुनै लागिरहेको छ।
हामीलाई विभिन्न देशबाट यतिखेर लाइभ हेरिरहनु भएको छ। खेल सुरु भइसकेको छ। बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ Mount Everest Sporting Club Chatra Sunsari. थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी गोल क्याप्टेन। राम्रो अवसर हुन सक्छ यतिखेर। चतराको नियन्त्रणमा बल, अवसर हुन सक्छ। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी माङ्सेबुङ। यतिखेर माङ्सेबुङकै फ्रिकिकको मौका प्राप्त गरेको छ माङ्सेबुङले। यो सुनौलो अवसर हुन्छ माङ्सेबुङलाई। लामो प्रहार गरेका छन् त्यहाँ। यो सुनौलो अवसर हुन सक्छ यतिखेर। राम्रो अवसर, खेलको सुरुवाती समयमै गोल गर्न सफल भएका छन् यहाँ फ्रिकिकको मौकामा। यतिखेर जर्सी नम्बर 11 लक्ष्मी ठटालको उत्कृष्ट बल। क्वार्टर फाइनलमा पनि लक्ष्मी ठटालको उत्कृष्ट बलसँगै 4 गोल गरेका थिए भने खेलको सुरुवाती समयमा लक्ष्मी ठटालको उत्कृष्ट बलसँगै 1 गोल गर्न सफल भएको छ। थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ। राम्रो अवसर थियो त्यहाँ, राम्रो फेरि पनि एउटा अवसर थियो त्यहाँ, तर गुमाएका छन् त्यहाँ। थ्रोको मौका प्राप्त गरेका छन् Mount Everest Sporting Club Chatra Sunsari. थ्रोको मौका प्राप्त गरेका छन्, सुनौलो अवसर थियो त्यहाँ, राम्रो अवसर थियो, तर बल बाहिरिएको छ। ताजा जानकारी, एपिएफसी माङ्सेबुङ जर्सी नम्बर 11 लक्ष्मी ठटालको उत्कृष्ट बल गोलमा परिणत भएको थियो। थ्रोको मौका प्राप्त गरेका छन् माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब। एउटा अवसर हुन सक्छ फेरि। थ्रोको मौका प्राप्त गरेका छन् एपिएफसी माङ्सेबुङ। थ्रोको मौका प्राप्त गरेको छ फेरि पनि, फेरि एउटा अवसर हुन सक्छ त्यहाँ। जर्सी नम्बर 10 छन् माङ्सेबुङको तर्फबाट रोजिना लेप्चा छन्, तर उनले बललाई आफ्नो त्यति सहज भने उनलाई छैन, बल बाहिरिएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर यहाँहरू हेरिरहनु भएको छ भर्चुअल कनेक्टिङ किराँतको पेजबाट। यहाँले हामीलाई फलो गर्न सक्नुहुनेछ। साथै किराँत धर्म सम्बन्धी विभिन्न कार्यक्रमहरूलाई हामी प्रत्यक्ष प्रसारण गरेर यहाँलाई मनोरञ्जन दिलाउने जमर्को गरिरहेका छौँ। किराँत धर्म गुरुज्यूका अमृतमय आशीर्वचनहरू अङ्ग्रेजी संस्करणमा, किराँत मुन्दुमी साहित्य संस्करणमा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। हामीले डिजिटल लाइब्रेरी तयार गरेका छौँ। यहाँले उक्त डिजिटल लाइब्रेरीमा जान सक्नुहुनेछ, जसका लागि www.connectkirat.com login गरेर यहाँले हेर्न सक्नुहुनेछ। फेरि पनि माङ्सेबुङ निकै अवसर थियो, तर त्यहाँ offside. Free kick Mount Everest Sporting Club Chachara. खेलको सुरुवाती समयमै गोल गरेपछि माङ्सेबुङ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा प्रेसरमा छ। राम्रो अवसर हुन सक्छ यतिखेर, फेरि एउटा अवसर हुन सक्छ यहाँ, तर विफल पारिदिएका छन् अवसरहरू। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ एपि एफ सि माङ्सेबुङ। लामो प्रहार गरेका छन्, सुनौलो अवसर हुन सक्छ। फ्री किकको मौका प्राप्त गरेको छ माङ्सेबुङ एपिएफसीले। यहाँनिर डिबक्स एरिया नजिकै एउटा सुनौलो अवसर हुन सक्छ। दर्शकवृन्द, यो सुनौलो अवसर फेरि पनि अर्को गोल थप्नको लागि एपि एफ सि माङ्सेबुङ। लामो प्रहार गरेका थिए, तर गोल रक्षकले बललाई गोल लाग्न दिएन। राम्रो प्रहार गरेका थिए त्यहाँ, थ्रोको मौका प्राप्त गरेको छ। एउटा फेरि अर्को अवसर थियो, तर त्यहाँ अफसाइड। आदरणीय तमाम दर्शक महानुभावहरू, थ्रोको मौका प्राप्त गरेको छ Mount Everest Sporting Club. Mount निकै प्रेसरमा, फेरि अवसर हुन सक्छ यहाँनिर। सुनौलो अवसर थियो त्यहाँ।
मम्मी पैसा दिनु न, 10 रुपियाँ कि 20 रुपियाँ।
धेरै धेरै धन्यवाद छ, यहाँले हाम्रो लाइभलाई हेरिरहनु भएको छ।
थ्रोको मौका प्राप्त गरेको छ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब। राम्रो अवसर हुन सक्छ यतिखेर। बललाई नियन्त्रणभन्दा बाहिर।
प्रशान्त लिम्बू भन्नुहुन्छ
थ्रोको मौका प्राप्त गरेको छ माउन्ट एभरेस्ट चतरा सुनसरी।
यो लेडिज फुटबल हो र महिला स्पोर्टिङ क्लब 2077 चलिरहेको छ, जहाँ सम्पूर्ण खेलहरूमा महिलाको मात्रै प्रतिनिधित्व हुने गर्दछ।
ताजा जानकारी भन्नुपर्दा एपीएफसी माङ्सेबुङको 1 रहेको छ भने चतरा सुनसरीको 0 रहेको तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। एपीएफसी माङ्सेबुङलाई राम्रो अवसर छ, किनभने उनले एपीएफसी माङ्सेबुङका खेलाडीहरू विगत 5-4 वर्ष अगाडिदेखि यो प्ले ग्राउन्डमा आफ्नो वर्चस्व कायम गरिरहेको छ भने चतरा सुनसरीको लागि नयाँ र नौलो हुन सक्छ। थ्रोको मौका प्राप्त गरेका छन् फेरि माङ्सेबुङले।
सन्तोष सम्बाङ भन्नुहुन्छ पहिलो खेल कसले जित्यो भन्नुभएको छ। पहिलो खेल रोयल स्पोर्टिङ क्लब दमकले जित्यो।
फेरि पनि Mount Everest Sporting Club Chatara Sunsari राम्रो प्रहार गरेका छन् त्यहाँ। बल बाहिरिएको छ। थ्रोको मौका माङ्सेबुङ एपीएफसीलाई। माङ्सेबुङ चतरा माङ्सेबुङको खुट्टामा बल बाहिरिएको छ। थ्रोको मौका माङ्सेबुङले।
नेम्बाङ निर्मल किराँतीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो लाइभमा
थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङले। राम्रो एउटा अवसर हुन सक्छ, तर थ्रोको मौका प्राप्त गरेका छन्। यहाँलाई ताजा जानकारी गराउनु पर्दा एपीएफसी माङ्सेबुङ 1 रहेको छ भने Mount Everest Sporting Club Chatara Sunsari 0 रहेको छ। खेलको सुरुवाती समयमै गोल गर्न सफल एपीएफसी। अर्को गोल थप गर्नका लागि एपीएफसी अगाडि लागिरहेको छ। राम्रो अवसर थियो त्यहाँ, बल बाहिरिएको छ।
माङ्सेबुङ थ्रोको मौका प्राप्त गरेको छ चतरा। माइनस दिएका छन् त्यहाँ, बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ एपिएफसी माङ्सेबुङले। फेरि पनि एउटा अवसर हुन सक्छ यहाँ, जर्सी नम्बर 10 छन्, तर त्यहाँ अफसाइड।
सिडी बनेको छ मनोज र प्रयास जारी छ है दुवै खेलाडीको भन्नुपर्छ।
लामो यतिखेर हेरिरहनु भएको छ भर्चुअल कनेक्टिङ किराँतको फेसबुक लाइभ, फेसबुक पेजबाट हामी लाइभ गरिरहेका छौँ। पवित्र हाङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको सेमी फाइनल खेलको
सन्तोष तामाङ हुनुहुन्छ माङ्सेबुङ गापाका खेलाडीहरू कुशल भइरहेको हुन्छ। माङ्सेबुङका खेलाडी यहाँ त्यस्ता मान्छे छैन, सम्पूर्ण खेलाडी विदेशी खेलाडीहरू छन्, दार्जिलिङका खेलाडीहरू मात्रै रहेका छन्।
यतिखेर थ्रो चतरालाई।
लगातार योभन्दा अगाडि 4 वर्षसम्म यही टिमले जितिसकेको छ यो कप।
आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 11औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद 1,00,165 नगद प्राप्त गर्नेछन्। उपविजेताले 50,165, जसका लागि प्रथम नगद पुरस्कार प्रायोजन गर्नुभएको छ हङकङ निवासी राजेश्वर प्राहिम। राम्रो अवसर हुन सक्छ यतिखेर, फेरि त्यहाँ छन् लक्ष्मी ठटाल छन् एक्लै गोल पोस्टमा, यो सुनौलो अवसर हुन सक्छ, फेरि बल बाहिरिएको छ। राजेश्वर प्राहिम सब परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी माङ्सेबुङ गाउँपालिका खेलकुद माङ्सेबुङ गाउँपालिकाले पनि 1,00,165 नगद सहयोग प्रदान गरेको छ। फेरि पनि अर्को अवसर हुन सक्छ माङ्सेबुङलाई, त्यहाँ फ्री किक प्राप्त गरेका छन् माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा सुनसरी। फेरि पनि माङ्सेबुङ बल अगाडि बढाइरहेको छ, जर्सी नम्बर 10 छन् त्यहाँ, राम्रो अवसर हुन सक्छ, राम्रो अवसर त्यहाँ लक्ष्मी ठटाल थिए, तर यो अवसरलाई गुमाएका छन्। त्यहाँ थिए माङ्सेबुङ एपिएफसीका लक्ष्मी ठटाल जर्सी नम्बर 11।
लागि जर्सी नम्बर
11औं पवित्र हाङमा कप खेलकुद संस्करण खेलकुद प्रतियोगिताको हाई स्कोरको रूपमा लिन सकिन्छ लक्ष्मी ठटाललाई। उनले जम्मा जम्मी 5 गोल गरिसकेका छन्।
थ्रोको मौका प्राप्त गरेको छ एपि एफ सि माङ्सेबुङ। चतरा सुनसरी बल अगाडि बढाइरहेको छ। थ्रोको मौका प्राप्त गरेका छन् चतरा सुनसरीले। फेरि थ्रो प्राप्त गरेका छन्। लक्ष्मी त्यहाँ एक्लै छन्। लक्ष्मी ठटाल बल बाहिरिएको छ।
पापाको छेउमा गयो अनि त्यो भएको जति सबै सोध्दैछ।
राम्रो अवसर हुन सक्छ। बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ धरान एपि एफ सि माङ्सेबुङ। त्यहाँ फेरि चतरा सुनसरीले थ्रो प्राप्त गर्दैछन्। फेरि पनि खेलाडी परिवर्तन भएको छ यहाँ। चतराले खेलाडी परिवर्तन गर्दैछ। जर्सी नम्बर 8 बाहिर, जर्सी नम्बर 4 खेल मैदानभित्र रचना राईलाई प्रवेश गराएका छन् भने जर्सी नम्बर 8 सुस्मिता चौधरीलाई मैदान बाहिर।
एकछिन हाफ टाइम भएको
फेरि पनि यो अवसर हुन सक्छ। यतिखेर लक्ष्मी ठटाल एक्लै बल अगाडि बढाइरहेको छ। सुनौलो अवसर थियो त्यहाँ। फेरि पनि लक्ष्मी ठटालको 1 versus 1 उत्कृष्ट प्रहार थियो तर गोल बाहिर गएको छ। 1 versus 1 थियो त्यहाँ। लक्ष्मी ठटालले फेरि गोललाई झन्डै गोललाई दिएका थिए, अग्रता दिलाएका थिए आफ्ना टिमलाई, तर गोल हुन सकेन। अफसाइड भएको छ जर्सी नम्बर 10 रोजिना लेप्चा।
त्यो पनि समाताएर खाइसक्यो।
फेरि पनि अवसर हुन सक्छ तर त्यति सहज भने छैन। मध्यभागमा खेलको सुरुवाती समयमै एपि एफ सि माङ्सेबुङले गोल गरेपछि निकै प्रेसरमा देखिन्छन् Mount Everest Sporting Club Chatara.
दुई टिम हो झन् रमित पनि साह्रो
फेरि पनि अवसर हुन सक्छ, तर त्यहाँ अफसाइड देखिएका छन्।
यो चाहिँ आज यसलाई कसैलाई
राम्रो अवसर हुन सक्छ यतिखेर, त्यो अवसर थियो। ताजा जानकारी, एपिएफसी माङ्सेबुङ 1, Mount Everest Sporting Club Chatara Sunsari 0 रहेको जानकारी गराउन चाहन्छौँ दर्शक महानुभावहरू। एउटा अवसर हुन सक्छ त्यहाँ, बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङले। फेरि पनि थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङकै तर्फबाट। थ्रो यतिखेर पहिलो खेलको अब नै 2 मिनट समय थप गर्न तयारी देखिँदैछन्। फेरि पनि यहाँ सुनौलो अवसर हुन सक्छ, यहाँ राम्रो अवसर छ त्यहाँ, बल बाहिरिएको छ यतिखेर। आदरणीय तमाम दर्शक महानुभावहरू, मध्यान्तरभन्दा अगाडि खेलको सुरुवाती समयमै माङ्सेबुङ एपिएफसीले गोल खाता खोलेका थिए। राम्रो अवसर हुन सक्छ यहाँ, अब 1 भर्सेस 1, राम्रो अवसर थियो तर बल बाहिरिएको छ।
सोचेर गएछ नि भन्न
राम्रो अवसर थियो त्यहाँ, जर्सी नम्बर 11 थिए माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका जिना विष्ट, कर्नर किक प्राप्त गरेका छन् यतिखेर माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले।
गोल मात्रै लाउन
सुनौलो मौका गुमाइसकेको छ। लामो फेरि पनि तर सफल हुन सकेन। त्यो लक्ष्मी ठटाल एक्लै छन्।
कस्तो राम्रो मजा त
थ्रोको मौका प्राप्त गरेका छन् यतिखेर। आदरणीय दर्शकवृन्द, समय 2 मिनट थपिएको छ यहाँ। अब पनि फेरि पनि एउटा अवसर हुन सक्छ यहाँ, सुनौलो अवसर हुन सक्छ। त्यहाँ अफसाइड छन्।
गोल भनेको त के गरायो
फेरि पनि यहाँ देखिन्छन्, थ्रोको मौका प्राप्त गरेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, ताजा जानकारी एपि एफ सि माङ्सेबुङ 1 रहेको छ भने चतरा सुनसरीको 0। फेरि एउटा अवसर हुन सक्छ यहाँनिर, एक्लै छन् त्यहाँ। चतराको तर्फबाट गोल क्याप्टेन त्यहाँ घाइते र फ्री किक प्रहार गर्दै र समय मध्यान्तर भएको छ। अहिलेसम्मको ताजा जानकारी एपि एफ सि माङ्सेबुङको 1 रहेको छ भने
सम्पूर्ण खेलप्रेमीहरू अहिले भइरहेको खेल
माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको 0 रहेको छ। खेलको सुरुवाती समयमा एक गोल गर्न नै महत्त्वपूर्ण रहेको थियो।
माउन्ट एभरेस्ट स्पोर्ट क्लब चतरा सुनसरी विरुद्ध म्याच भइसकेमा खेलको मध्यान्तर भइसकेको छ।
माङ्सेबुङ एपिएफसीका लक्ष्मी ठटालको उत्कृष्ट प्रहार नै गोल भएको थियो।
सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा
र आदरणीय तमाम दर्शक महानुभावहरू, हामी मध्यान्तरपछि आउनेछौँ। यहाँले हाम्रो यो लाइभलाई 11औं पवित्र हाङमा कप खेलकुद प्रतियोगिता 2077 को प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। हामी मध्यान्तरपछि आउनेछौँ र यहाँलाई एकैछिन भए पनि बिदा हुन चाहन्छु।
र हाम्रो आजको खेल यानि कि सेमी फाइनल खेल पहिलो खेल सकिसकेर भइसक्यो। सञ्चालन खेलमा मध्यान्तर भएको छ।
सेवारो।